राइड सेयरिङ भन्छन्, तर what is ride sharing त? राइड सेयरिङ भने सडकमा बसेर एप अन गरेर बस्ने राइड सेयरिङ हो र? परिभाषा त्यो हो र? नेपालमा चाहिँ त्यो परिभाषा भयो, तर राइड सेयरिङ विदेशमा छ, विदेशमा छ भन्नुहुन्छ क्या मुख्यमन्त्रीज्यूहरू, हाई मिडियाहरू पनि भन्नुहुन्छ, यो त गजब टेक्नोलोजी हो, यो त लाउनुपर्छ भन्नुहुन्छ।
हो। हो।
तर राइड सेयरिङ भनेको त्यो होइन। राइड सेयरिङको जन्म के भयो भन्दाखेरि, विदेशमा कसरी भयो भन्दाखेरि, when I am driving my vehicle, मेरो सिट खाली हुन्छ। म जस्तो अहिले पाटन ढोकाबाट म बानेश्वर जाँदैछु फर इक्जाम्पल, म कामको लागि, भनेपछि मेरो सिट त खाली नै छ, यसै म गइरहेको छु। भनेपछि यहाँबाट त्यहाँ जाने बेला मैले त्यो एप खोल्ने हो, कोही आउँछन् भने लिएर त्यहाँसम्म पुऱ्याउने हो, त्यसपछि आफ्नो काम गर्ने, अफ गरेर बस्ने हो। अब यदि त्यहाँ के चाहिँ बानेश्वरबाट अरू ठाउँ जाने भएछ भने त्यही सिट खाली छ भने अनि अन गर्ने हो, जाने हो। त्यो that is called ride sharing, त्यो हो राइड सेयरिङ भनेको। तर यहाँ के भयो भने यो राइड सेयरिङ होइन, यो पेसा नै भयो। एप बेस चाहिँ यो चाहिँ पेसाकै रूपमा चाहिँ यसलाई अँगाले हुनाले हामीले के भन्यौँ भन्दाखेरि यसलाई वैज्ञानिक रूपमा, यसलाई नीतिगत रूपमा यसलाई अँगालौँ।
फेरि।